अब चाहिँ म चाम्रे बनाउनु आँटेको। फेल भएछ म त। फेरि धुइनँ भने चाहिँ मलाई चाहिँ चित्त सेटिस्फ्याक्सन नै हुँदैन हौ। Welcome, welcome back to my another vlog. फेरि पनि तपाईँहरूलाई गुरुङनी भ्लगको युट्युब च्यानलमा वेलकम छ। न्यू डे न्यू भ्लगको साथमा फेरि पनि गुरुङनी भ्लग स्टार्ट गर्दैछु युट्युब च्यानलमा भन्दै, तपाईँहरू पनि जाति कुशलै हुनुहुन्छ होला, I hope. म पनि जाति नै छु। आज चाहिँ म लन्चको घडीमा हो, घरहरू सफा गर्नु पर्यो भनेर चाहिँ भ्लग बनाउँदै तपाईँले हेरेर इन्जोय गर्नुहोला, कस्तो लाग्छ भन्नुहोला भन्दै अब चाहिँ म घर सफा गर्नेछु। युट्युब फ्यामिली, म चाहिँ एकदम मास्क क्लिनिङ गर्नु पर्यो, मास्क क्लिन गर्नु पर्यो, मास्क। यो कोक्रोचको स्पाइडरम्यानको सबै गरिसकेँ। अब चाहिँ फ्लोर क्लिन गर्नु पर्यो, my YouTube family, साथीभाइहरू। अब चाहिँ फ्लोर क्लिन गर्नु पर्यो, त्यहाँदेखि लास्टमा चाहिँ डस्टिङ गर्छु। यहाँ चाहिँ सनक्कै बनाएको छु है साथीहरू, पुछेर एकदम सरफ पानी सेम्पू लगाएर धोएर एकदम स्लिप खाने बनाएको छु। सिक्स टाइम्स जस्तै मैले क्लोथले पुछ्यो है, वास गर्यो, मुभ गर्यो। रुमपट्टि क्लिन गर्छु, त्यहाँबाट भरे चाहिँ यो टेबलदेखि लिएर यो कबोर्डदेखि लिएर सबै सफा गर्ने हो। मैले साह्रो देखाउनु सकिनँ, देखाउनु पनि मिलेन। अब काम गर्दैछ भनेर थाहा पाएपछि सबै किन देखाउनु। अन्त यो किचन पनि हुन्छ क्लिन आज, टोइलेट पनि फेरि रिक्लिन हुन्छ हो, टोइलेट त क्लिन गरिरहनु पर्यो। अब चाहिँ यता सरफ लाएर काम गर्नु स्टार्ट गर्नु आँटेको, यता देखाउँछु है त। अब म मैला त के छैन, मैला त छैन है गाइस, मैला त फ्याट्टै छैन नि। मैला छ भने त कालो आउँछ नि, हेर्नु सेतो फिसाएर छ भने यस्तो बोराको जालो र यो गाउँको लोकल जालोले धोइरहेछ, जिउमा आउने जालो चाहिँ होइन है फेरि। ल अनि मेरो क्यामेरा त साथीहरू कस्तो हिट भएछ। 12 बजीबाट काम थाल्दा मैले क्यामेरा अन गरेको थियो, अन्त त्यहाँबाट मैले कति 10-20 मिनट त अन गरेँ होला, त्यति पनि गरिनँ नि, कहाँ गर्छ, 10 मिनट त गरेँ होला। ल आम्मा, अहिले त हेर्नु 3 बज्नु आँटेको छ, 20 मिनट जस्तै छ। कति क्यामेरा अन भएर बसेको रहेछ, अन त होइन कि क्यामेरामै बसेको रहेछ, अफ त गरेको।
मेरो फोन त हो आगो भन्दा पनि आगो भइरहेको रहेछ। मैले सबै यहाँ रुमहरू क्लिन गरिसक्यो, टोइलेट थ्रो क्लिन गरिसक्यो, अन्त थालबटुको राख्नेको ऱ्याकहरू सबै धोइसकेँ। अन्त अब चाहिँ किचन धुने बाँकी छ। फाइनली अब चाहिँ म थाल बटुको मिलाउने एरेन्ज गर्नेछु। अलमोस्ट सकिसकेको छ है, सबै क्लिन गरेर भुइँ पनि गऱ्यो। यो एरिया चाहिँ गरिनँ मैले, अति नै म थाकेँ हो। यो एरिया चाहिँ म एक दुई दिनमा गर्छु होला। सबै सकेँ, देख्नु सक्नुहुन्छ। सेट एरेन्ज पनि गरिसक्यो है, एरेन्ज गरिसक्यो। यो सबै धोएको हो। भन्दाखेरि यो दुईवटा तेलको चाहिँ धोएन, यो नुन सल्टको धोएन हो, अरू सबै यो मसलाको कन्टेनर चाहिँ धोएन, अरू सबै राख्ने चाहिँ धोएको। मसलाको त्यति साह्रो मैला छैन। यिनीहरू पनि सबै सिनिक्कै बनाएँ सबै। मेरो यहाँ बिरयानीको यहाँ रेडी छ। अब म अझै मेरो बाँकी कामै छ है युट्युब फ्यामिली, किन भन्दा डस्टिङ गरेको छुइनँ, यहाँनिर एरेन्ज गरेको छुइनँ राम्रो हो। हत्तु भयो, बुम्चु पनि आएछ। 4 घन्टा जस्तै हुने रहेछ, 12 बजीबाटै स्टार्ट गरेको हो नि त मैले। ओ my God, तर मैले एकदम सिन्सियर गरेको छु है काम चाहिँ। अब ड्युटीको हो भने उठेर गर्नुपर्ने हुन्छ, घरको हो भने बसेर गर्नुपर्ने हुन्छ। सिन्सियर त भइहाल्छ, निकै खेबर छ नि त। एकदम सिन्सियर क्लिन गरेको छु, हेर्नु होला। यस्तो सफा भएको छ कि अब त्यो क्यामेराले गर्दा मात्रै हो टल्किँदैछ, हेर्नुहोस् त फ्लोर। यस्तो सेम्पू र सरफले धोएर चाहिँ नै मैले मुभ गरेको। आम्बो, यस्तो अब।
A few moments later.
Toilet पनि क्लिन बनाइसकेँ। अब चाम्रे पकाउनु आँटेको है, एक भारी लुगा धुने निस्किहाल्यो भोलि। सबै धोएको है, सबै मैले चाहिँ एकदम टल्काएर चाहिँ बिरयानी पाक्दैछ है। मेरो मुकबाङ छुट्टै हुनेछ, मैले अघि नै भन्यो है। क्यारोट, बिटरुट, टमाटर पेस्ट लायो। अब एकछिनमा मरमसला लाउँछु।
4 hours later.
म त 4 घन्टा प्लस लाग्यो नि मलाई त घर सफा गर्नु। घर थोरो सफा चाहिँ मैले कहिले गरेको थिएन, धेरै दिन भएको थियो। हस्बेन्डले गर्छ हल्का फुल्का, मैले पनि गर्छ, तर थ्रो क्लिन चाहिँ गरेको थियो आज। 4 घन्टा प्लस नै खाएँ नि हौ। आमा, सब टोइलेट धुँदा, किचन धुँदा त म त साह्रै गलेछु, साह्रै गलेछु, पुरा दुख्नु थाल्यो। अब म चाम्रे बनाउँदैछु। अब यो छुट्टै मुकबाङ हुनेछ मेरो। आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई है, जस्तो लाग्यो त्यस्तै भन्नुहोला भन्दै, जति पनि नयाँ हुनुहुन्छ भने मलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिदिनु होला भन्दै, यसरी नै तपाईँहरूले पनि मलाई माया देखाउनु होला, म पनि तपाईँहरूलाई माया देखाउने छु भन्दै, यसरी नै अघि बढ्नुपर्छ भन्दै, मेरो साथीभाइहरूलाई सम्झिँदै आजको भिडियोलाई यहीँ राख्दै, जस्तो भयो त्यस्तै म लाउने छु। तर पनि अब तपाईँहरूलाई यसो माया गरिदिनु भएको छ, सधैँभरि यसरी नै माया देखाइदिइराख्नु होला भन्दै, सपोर्ट गरिराख्नु होला भन्दै, जस्तो मस्त मला जे होला होला, जस्ट स्वस्थ रहनु होला, व्यस्त रहनु होला, मस्त रहनु होला भन्दै, मस्त मला जे होला होला भन्दै आजको भिडियोलाई यहीँ राख्दै अर्को भ्लगमा भेट्नुपर्ने, अर्को भ्लगमा भेटौँ है त युट्युब फ्यामिली। मेरो यो छुट्टै मुकबाङ हुनेछ भन्दै आजको भिडियोलाई यहीँ राख्दै, bye, see you next vlog.